वैशाख 1 गतेबाट यी 7 राशिको चम्किनेछ भाग्य, यी 7 राशि बन्नेछन् मालामाल, यी 7 राशिका अब भाग्यका सुखका दिन उदय भएका छन्। 2082 सालको वैशाख 1 गतेबाट, 82 सालको वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशि आफ्नो सबैभन्दा परम उच्च राशि मेष राशिमा प्रवेश गरे सँगसँगै यी 7 राशिका लागि राजयोग बन्नेवाला छ। र यो राजयोग सामान्य किसिमको राजयोग होइन, उच्च राजयोग, यो वर्षमा एक पटक मात्रै बन्ने यो राजयोग जसले चाहिँ यी 7 राशिको जीवनमा चमत्कार हुनेछ। यी 7 राशिले नसोचेको फल प्राप्त गर्न सक्नेछन्। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई विक्रम सम्वत 2082 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको वर्ष शुभ रहोस्, यहाँहरूले आँटे ताकेका कार्यमा सफलता मिलोस्। पुनः अध्यात्म ज्योतिष सत्मार्ग दर्शन र एकलव्य आचार्य अफिसियल यो च्यानलबाट सम्पूर्ण सहृदय भक्तजनहरूलाई मेरो शुभकामना, मंगलमय शुभकामना। राष्ट्रदेव पशुपतिनाथ भगवानले सबैको रक्षा गरून्। यदि तपाईहरू आफ्नो पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, दोष शान्तिको लागि पनि तपाईले मलाई भेट्न सक्नुहुनेछ। वास्तु परामर्शको लागि पनि तपाईले भेटेर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा छ 9821502108 र वाट्सएप भाइबरमा जोडिएर विदेशमा भएका जनहरूले, काठमाडौँभन्दा बाहिर भएका जनहरूले पनि लाभ लिन सक्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू 2082 सालको वैशाख 1 गतेबाट अत्याधिक राम्रो हुने 7 राशिको विषयमा चर्चा गर्दैछौँ। मित्रहरू, सूर्य ग्रह भनेको आत्मकारक ग्रह र ग्रहहरूको राजा भनेर पनि सूर्य ग्रहलाई भनिन्छ र 2082 सालको पनि राजा ग्रह हो सूर्य ग्रह। यस्तो अवस्थामा सूर्य ग्रहले यी 7 राशिलाई अत्याधिक ठुलो फल प्रदान गर्दछ। मित्रहरू, सूर्य ग्रहले यो पृथ्वीको भ्रमण गर्ने क्रममा 30 डिग्री पार गर्नको लागि एक महिना लाउने गर्दछ र हरेक एक महिनामा, हरेक महिनाको संक्रान्तिको दिन सूर्य ग्रहले राशि परिवर्तन गर्ने गर्दछ। चैत्र महिनाभर मीन राशिमा रहेको सूर्य ग्रह अब 2082 सालको वैशाख 1 गतेबाट मेष राशिमा प्रवेश गर्नेछ, जसले केही राशिका लागि उच्च राजयोग र केही राशिका लागि मध्यम किसिमको राजयोग र कसैका लागि सामान्य राजयोग बनाएको छ। राजयोगले तपाईको जीवनमा नसोचेको नसोचेको फल प्राप्त हुनेछ। सबैभन्दा पहिलो त्यो भाग्यशाली राशि मेष राशि रहेको छ, किनकि मेष राशिका लागि वैशाख 1 गतेबाट बन्ने यो सूर्य ग्रहको उच्च योग, केन्द्रमा सूर्य ग्रह उच्च हुनेछ, लग्नमा सूर्य ग्रह उच्च हुनेछ, जसले तपाईको इज्जत मान सम्मान तपाईको बढेर जानेछ, स्वास्थ्यमा आएका समस्याहरू तपाईका हटेर जानेछन् र तपाईले यो वैशाख महिनाको सुरुवाती सँगसँगै तपाईले चाहिँ केही न केही नयाँ उद्यममा लाग्न सक्नुहुनेछ। तपाईले आँटे ताकेका काममा सफलता मिल्नेछ। तपाईको छोटो तथा लामो दूरीको यात्राहरू हुनेछ। तपाईले आफ्नो कामलाई फस्ट्याउन सक्नुहुनेछ। लगानी गर्नका लागि तपाईका लागि निकै राम्रो समय साबित हुनेछ। यो राशिफल मेष राशिका लागि 2082 सालदेखि नै शनि ग्रहको साढे साती दशा सुरु हुँदैछ र वैशाख महिनाभर शनि र राहु एकै ठाउँ बसेर एक किसिमको दोष पनि सिर्जना गरेको छ। तर सूर्य ग्रहले सम्पूर्ण किसिमका दोषलाई शान्त गर्दै तपाईका मनोरथ पूर्ण गराउनेछ, तपाईको भाग्य चम्किनेछ, तपाई पनि एकदम राम्रो ठाउँमा पुग्न सक्नुहुनेछ। मेष राशिका लागि यो अत्यन्तै राम्रो अवस्था छ। यो राशिफल वैशाख महिनाको राशिफल हो, यो हजुरहरूले यसरी बुझ्नुहोला। र यो वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै दोस्रो भाग्यशाली राशि, यो अत्याधिक चाहिँ सूर्यको जस्तै चम्किने भाग्यमानी राशि, त्यो राशि हो कुम्भ राशि। यद्यपि कुम्भ राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट तृतीय भावमा सूर्य ग्रह उच्च हुँदैछ। आय आम्दानीका बाटाहरू तपाईका खुल्नेछन्। आय आम्दानीका स्रोत बढे सँगसँगै तपाईहरू आर्थिक रूपमा मजबुत हुन सक्नुहुनेछ, ऋणहरूलाई चुक्ता गर्न सक्नुहुनेछ। माता लक्ष्मीको कृपा रहनेछ। वैशाखमा नयाँ घर, जग्गा, जमिन, सवारी साधन खरिद गर्न सक्ने, खरिद गर्ने योग तपाईका लागि बनेको छ। तपाईले पार्टनरसिपमा केही गर्न सक्नुहुनेछ। धार्मिक तीर्थयात्राहरू वैशाख महिनामा हुन सक्छ। यहाँनिर कुम्भ राशिका लागि माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहेको छ। मेहनती व्यक्तिलाई धनको वर्षा हुने योग बनेको छ। यो राशिफल वैशाख महिनाको मात्रै हो, पुरै 2082 को होइन। यो कुरा चाहिँ तपाईहरूले बुझ्नुहोला। र 2082 साल वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै अत्याधिक सूर्य जस्तै भाग्य चम्किने तेस्रो राशि यहाँनिर रहेको छ वृश्चिक राशि, जसलाई वृश्चिक राशिलाई शनि ग्रहको अडैया दशा पनि मुक्त हुँदैछ र वृश्चिक राशिका लागि यहाँनिर वैशाख महिनामा षष्ठम भावमा सूर्य ग्रह उच्च हुँदैछ। षष्ठम भावमा सूर्य ग्रह उच्च हुनु भनेको जति पनि तपाईँका चाहिँ समस्याहरू थिए समस्याहरू समाप्त हुनु हो। वैशाख महिनाको सूर्य ग्रहको उच्चले तपाईँका मुद्दा मामिलाहरू एकापट्टि किनारा लाग्ने, तपाईँका मनोरथहरू पूर्ण हुने, साथीभाइ इष्टमित्र ससुराली माउली पक्षहरूले सहयोग गर्ने अथवा तपाईँ चाहिँ एउटा विशेष कार्यमा लाग्ने, तपाईँको जागिरमा हुनुहुन्छ भने तपाईँको उन्नति प्रगति प्रमोसनको योग बनेको छ। नयाँ जागिरहरू खान सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने त्यसमा सहजै सफलता प्राप्त गर्न सकिन्छ। आय आम्दानीका स्रोत बढ्छन् भन्ने योग यहाँनिर वृश्चिक राशिका लागि बनेको छ। अब यो राशिफल 2082 सालको वैशाख महिनाको राशिफल हो, यसरी तपाईहरुले बुझ्नुहुनेछ। र अर्को भाग्यमानी राशि सूर्यको जस्तै चम्किने ती भाग्यशाली राशि चाहिँ कर्कट राशि हो। मित्रहरू, कर्कट राशिका लागि पनि शनि ग्रहको साढे साती दशा समाप्त भए सँगसँगै 2082 सालको वैशाख 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले दशम भावमा सूर्य ग्रह उच्च हुँदैछ। दशम भावमा सूर्य ग्रह उच्च हुनु भनेको कार्य सफलता, कार्य सिद्धिको योग तपाईका लागि वैशाखमा पर्न गएको छ। नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि अति राम्रो, पुराना रोकिएका, नबनेका, अड्किएका कामहरूलाई पुनः रिस्टार्ट गर्नको लागि अति राम्रो काम, नयाँ जागिर प्राप्त हुन्छ, नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुन्छन् भन्ने किसिमको योग छ। तपाईका लागि राजयोग बनेको छ। कार्य सुरु गर्नको लागि लगानी गर्ने केही राम्रो समय, अवश्यमेव तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका लागि यो अत्यन्तै राम्रो समय रहेको छ मित्रहरू। त्यस्तै गरेर 2082 सालको वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै भाग्योदय हुने अर्को राशि यहाँनिर रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन एकादश भावमा हुनेछ। विभिन्न किसिमको लाभ हुनेछ। सबभन्दा मेन कुरा त तपाईको पकेट रित्तो हुन पाउने छैन। फसेको नउठेको धनहरू तपाईको वैशाख महिनामा प्राप्त हुन सक्नेछ। त्यस्तै गरेर तपाईले विभिन्न किसिमका मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको मनोरथ पूर्ण हुनेछ। वैदेशिक यात्रा सफल हुनेछ। तपाईका लागि निकै राम्रो समय मिथुन राशिका लागि रहेको छ। यो तपाईहरूले बुझ्नुपर्छ कि यो पुरै 82 सालको राशिफल होइन, यो वैशाख महिनाको राशिफल हो। त्यस्तै गरेर अर्को भाग्यमानी राशि रहेको छ वैशाख 1 गतेबाट सूर्य ग्रह उच्च भए सँगसँगै अर्को भाग्यमानी राशि तुला राशि हो। तुला राशिका लागि सप्तम भावमा सूर्य ग्रह उच्च भएको छ। व्यापार व्यवसायमा लगानी गर्न खोजेका व्यक्तिहरू, वैदेशिक यात्रामा लगानी गर्न खोज्ने व्यक्तिहरू, वैदेशिक क्षेत्रमा रहेर एक देशबाट अर्को देशमा जान खोजेका व्यक्तिहरू, वैदेशिक व्यापार व्यवसाय तथा रोजगारका सिलसिलामा काम गर्ने व्यक्तिहरूका लागि निकै राम्रो वैदेशिक यात्राको योग बनेको छ। छोटो तथा लामो दूरीको यात्राको योग बनेको छ। व्यापार व्यवसायमा तपाईँले नसोचेको अप्रत्याशित लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक व्यापारीका लागि पनि राम्रो, स्वदेशमा रहेका व्यापारीका लागि पनि राम्रो, विदेशमा लगानी गर्न पनि राम्रो, स्वदेशमा लगानी गर्न पनि राम्रो, निकै राम्रो समय यहाँनिर तुला राशिका लागि बनेको छ भने अर्को भाग्यमानी राशि वैशाख 1 गतेबाट सूर्य ग्रह उच्च भए सँगसँगै अत्यन्तै मालामाल हुने राशि त्यो हो सिंह राशि। सिंह राशि सूर्य ग्रहको के हो? घर हो भने मेष राशि उच्च हो। त भाग्यस्थानमा गएर सूर्य ग्रह उच्च हुँदैछ। भाग्यस्थानमा भएको उच्चले तपाईको भाग्य उदय हुनेवाला छ, तपाईका नबनेका काम बन्नेवाला छन्, तपाईको मनोरथ पूर्ण हुनेवाला छ, तपाईको विजयी हुनेवाला छ, तपाईलाई घर जग्गा जमिन सवारी साधन केही न केही प्राप्त हुनेवाला छ। त 2082 सालको वैशाख 1 गतेबाट सूर्य ग्रह उच्च भए सँगसँगै यी 7वटा राशिहरू जो मालामाल बन्दैछन्, जसको भाग्योदय हुँदैछ, ती राशिहरू हुन् मेष राशि, कुम्भ राशि, वृश्चिक राशि, कर्कट राशि, मिथुन राशि, तुला राशि र सिंह राशि, जसलाई 2082 सालको वैशाख 1 गतेबाट हुने यो सूर्य ग्रहको राशि परिवर्तनले अचोट अप्रत्याशित रूपमा चाहिँ लाभ मिल्नेछ, मनोकामना पूर्ण हुनेछ, वैदेशिक यात्रा सम्पन्न हुनेछ, तपाईले कार्यमा सफलता प्राप्त गर्नेछ, माता लक्ष्मीको कृपा प्राप्त हुनेछ। तपाईहरुको लागि निकै राम्रो छ। यो राशिफल वैशाख महिनाको पुरै 2082 सालको होइन, पुरै 2082 सालको राशिफल हामीले राखिसकेका छौँ। तपाईहरुले आफ्नो राशि अनुसार हेर्न सक्नुहुनेछ। अध्यात्म ज्योतिष एकलव्य आचार्य इत्यादि च्यानलहरूमा हामीले राखेका छौँ, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।